So yeah, what's up guys, welcome back to my channel Aqua Living Life. म चाहिँ अहिले हाम्रो एक्वा लिभिङ लाइफको स्टोरमा छु है। यो चाहिँ हाम्रो सटरमा होइन, हामीले रुममा गरिरहेछौँ होइन। सो रुममा हामीले स्टार्टिङ गरेको छु अहिले चाहिँ, र सटर पनि चाँडै नै आउँदैछ है। सो मैले चाहिँ यो किनभने अब सटरहरू हेर्दैछु होइन, सटर पाइसकेपछि चाहिँ म त्यहाँ सिफ्ट गर्नेवालामा छु। सो त्यतिन्जेलको लागि चाहिँ रुमबाटै स्टार्टिङ गर्छु भनेर मैले रुमबाटै स्टार्टिङ गरिरहेको छु अहिले चाहिँ है। सो मैले चाहिँ अब हाम्रो अहिलेको लोकेसन चाहिँ तपाईँहरूलाई दिनु पर्दाखेरि हामी चाहिँ ठ्याक्क भैँसेपाटी रेडियो नेपाल टावरको पछाडिपट्टि छ हाम्रो लोकेसन। तपाईँहरूले राख्न सक्नुहुनेछ रुद्रायणी मार्ग, इनड्राइभ गर्दै आउनुहुन्छ भने अथवा म्यापमा राख्न सक्नुहुन्छ, तपाईँहरूले गुगल म्याप्समा राख्न सक्नुहुन्छ रुद्रायणी मार्ग। सो त्यहाँ आएर तपाईँहरूले मलाई डिएम गर्न सक्नुहुनेछ र कल गर्न सक्नुहुनेछ है। मैले टिकटक च्यानलमा मेरो नम्बर राखिदिएको छु, तपाईँहरूले त्यहाँबाट लिन सक्नुहुनेछ, अथवा म हाम्रो यो डिस्क्रिप्सनमा पनि नम्बर राखिदिनेछु। सो तपाईँहरूले त्यो नम्बर सेभ गरेर तपाईँहरू आउँदाखेरि कल गरेर आउनुहोला। सो ल, के के छ, के के छैन है, तपाईँहरूलाई के के चाहिएको छ, तपाईँहरूले मलाई भन्न सक्नुहुन्छ डिएममा। हामीसँग नभएको कुरा पनि मैले तपाईँहरूलाई एक दुई दिनमा अरेन्ज गरेर मिलाइदिन ट्राई गर्ने नै छु। र हामीले दिने सर्भिसहरू भनेको चाहिँ एक्वेरियम तपाईँहरूलाई कसैलाई बनाउनु छ भने एक्वेरियम बनाइदिने काम हामीले गर्छौँ है। र त्यसको लागि चाहिँ तपाईँहरूलाई 10 इयर्सको मैले वारेन्टी ग्यारेन्टी जे भने पनि 10 इयर्सको दिन्छु है। सो 10 इयर्समा तपाईँहरूलाई लिकेज सिकेज त्यस्तो केही प्रब्लम आएमा फ्री रिप्लेसमेन्ट हुन्छ हाम्रोबाट चाहिँ है। सो त्यो चाहिँ ग्यारेन्टी नै भयो मेरो तर्फबाट तपाईँहरूलाई 10 इयर्सको है। अनि अब सुरु गरौँ है त भिडियो, के के छ मसँग, के के छैन, र तपाईँहरूलाई के चाहिएको छ भने डिएम मी है त एट टिकटक अथवा इन्स्टाग्राम च्यानलमा है त। ल, let's start the video guys. म चाहिँ अब गोल्ड फिसको भेराइटीबाट सुरु गर्दैछु है। हामीसँग गोल्ड फिस छ थाई क्वालिटी, अनि हामीसँग अर्को भनेको बटरफ्लाई कोही छ है, वान पेयर लेफ्ट। अनि हामीसँग जेली हेड ओरान्डा छ है, रेड क्याप ओरान्डा एउटा छ, र हाम्रो ब्ल्याक गोल्ड वान पिस छ है। सो मैले चाहिँ यो जेली हेड, दुइटै जेली हेड हो है, जेली हेड हो। मैले यो पेयरमा पेयरै गरेर बेच्नेवालामा छु, रेड क्याप र यो ब्ल्याक चाहिँ होइन, ब्ल्याक ओरान्डा चाहिँ मैले पेयरै बनाएर गर्न खोजेको हो है। सो यहाँ गोल्ड फिसको भेराइटी भयो यो हाम्रो है। अनि अर्को भनेको मसँग छ गपी, एकदम ब्रिडिङ पेयरमा रेडी छ, ब्रिडिङ गरेर राखेको हो, अब बच्चा पाउनु मात्रै बाँकी छ यिनीहरूले है। सो ब्रिडिङ गराएरै राखेको हो, यिनीहरूलाई चाहिँ मैले सेपरेट राखेको छु। सो एकचोटि ब्रिडिङ भएर चाहिँ निस्किसकेको छ, एकचोटि ब्रिडिङ भएर चाहिँ निस्किसकेको छ है। फ्राइजहरू, हामीसँग फ्राइजहरू पनि तपाईँले देख्न सक्नुहुन्छ यहाँ। र अर्को भनेको हामीसँग पोलार प्यारोट भयो यहाँ है। ब्रिडिङको लागि एकदमै रेडी छ है। यहाँ मैले ब्रिडिङको लागि भनेर छुट्याएर पनि राखेको छु मेल र फिमेल। यहाँ मेल भयो, यो बिग साइजको चाहिँ मेल भयो, फिमेल चाहिँ यहाँ पछाडि लुकिरहेछ, त्यो उसको पछाडि तपाईँहरूले देख्न सक्नुहुन्छ कि हुन्न, ऊ यहाँनिर लुकिरहेछ ऊ है। सो यहाँ मेल फिमेल यहाँ रेडी छ ब्रिडिङको लागि है। यिनीहरू पनि white polar parrot भयो। यो चाहिँ वान पिस मात्र बाँकी छ मसँग है। अनि अर्को भनेको हामीसँग ब्रिडिङ पेयरहरू हो, यो सबै ब्रिडिङ पेयरहरू हो है, तपाईँहरूले देख्न सक्नुहुन्छ। र अर्को भनेको यहाँ मसँग सर्ट बडी फ्लावर हर्न छ। यो सर्ट बडी फ्लावर हर्न चाहिँ वान पिस मात्र बाँकी छ है, कसैलाई चाहिएमा डिएम मी। अनि अर्को भनेको मसँग यहाँ कङ्गो टेट्रा भयो है, कङ्गो टेट्राको पेयर भयो, रेनबो बोजमानी भयो र एन्जल फिस भयो है। हामीसँग यहाँ चाहिँ पेयरमा छ, ब्लू एन्जल चाहिँ एक पेयर छ मसँग, प्लेटिनम एन्जल एक पेयर छ है। तपाईँहरूलाई चाहिएमा do contact me. अनि अर्को भनेको यहाँ मसँग छ ग्रिन टेरर है, मेल फिमेल हो, ready for breeding, ready for breeding है, ब्रिडिङ रेडी छ। एकचोटि चाहिँ यिनीहरूले अन्डा पारी पनि सकेको छ, बच्चा चाहिँ यिनीहरूले आफैले खाइदियो है, खोइ फर सम रिजन्स मलाई चाहिँ थाहा भएन त्यो किन खाइदियो, के के भयो है। सो यिनीहरू ग्रिन टेरर रेडी छ, ब्रिडिङ पेयरमै हो दुई चाहिँ। यो ठुलो चाहिँ मेल हो भने सानो चाहिँ फिमेल हो है। अनि अर्को भनेको मसँग छ यहाँनिर प्यारोट है, वान पेयर बाँकी छ हाम्रो। अनि अर्को चाहिँ आरटिसी छ, यहाँनिर पछाडि लुकेर बसेको छ। यो चाहिँ वान पिस मात्र लेफ्ट है, अस्तिको चाहिँ चारवटा बाँकी थियो, चारवटामा चाहिँ अब लास्ट वान पिस बाँकी छ, आरटिसी भयो यो। सो यहाँ गाइज हामीसँग चाहिँ एरोवाना र बिचिर छ, एन्लिचेरी बिचिर है। बिचिरको चाहिँ 7 टु 8 इन्चेस छ हामीसँग अहिले साइज है। वेयरएज हाम्रो एरोवाना, सिल्भर एरोवानाको नि साइज चाहिँ 5 टु 7 इन्चेस छ है। अनि अर्को भनेको मसँग छ यहाँ बेटाको भेराइटी है। बेटामा चाहिँ हामीसँग क्राउन टेल बेटा छ, हाफ मुन बेटा छ र फुल मुन बेटा छ।
यहाँ भएको चाहिँ सबै क्राउन टेल बेटाहरू हो है। अनि यो फर्स्ट लेयर चाहिँ ह्यान्ड पिक बेटाहरू हो है। तपाईँहरूले यो बेटाहरू हतपत आउँदैन यो कलरको। यो चाहिँ ह्यान्ड पिक बेटाहरू भयो। यो गोल्डन एन्ड व्हाइटमा पर्यो। सो यो चाहिँ ब्ल्याक, फुल ब्ल्याक बेटा है। यो चाहिँ क्राउन टेलमा हो। यो चाहिँ हाफ मुनमा हो कि फुल, सरी, यो चाहिँ फुल मुनमा हो। अनि यो चाहिँ क्राउन टेल ट्राई कलर हो है। यो बेटा चाहिँ ट्राई कलरमा छ, तपाईँको ब्लू, व्हाइट एन्ड गोल्डनमा भयो। अनि यो पनि ट्राई कलर बेटा हो, ब्लू, गोल्डन र ब्ल्याकमा भयो है। यो तपाईँको हाफ मुन बेटा हो है। अनि अर्को भनेको यहाँ छ हाम्रो हाफ मुन, यो पनि तपाईँको यो बेटा यो हाफ मुन भयो है। अनि यहाँ छ हाफ मुनको फिमेल बेटाहरूको भेराइटी है सबै। अनि अर्को भनेको यहाँ क्राउन टेल छ, अर्को क्राउन टेल बेटा छ हाम्रो यहाँनिर है। अर्को क्राउन टेल बेटा यहाँ हामीसँग अभाइलेबल छ है, तपाईँहरूले देख्न सक्नुहुन्छ। क्राउन टेल बेटा छ हामीसँग यहाँनिर अभाइलेबल। अनि अर्को यहाँनिर छ, यिनीहरू चाहिँ सबै ब्रिडिङ पेरै हो है। ब्रिडिङको लागि एकदमै रेडी छ यिनीहरू है। तपाईँहरूले देख्न सक्नुहुन्छ क्राउन टेल बेटा। अनि अर्को भनेको डम्बो एयर बेटा छ हामीसँग है। Dumbo ear betta ready for breeding pair है। यिनीहरू चाहिँ सबै ब्रिडिङको लागि एकदमै रेडी छ है। तपाईँहरूले देख्न सक्नुहुनेछ, एकदमै राम्रो छ, एक्टिभ छ है। डम्बो एयर यहाँनिर भयो है। हामीसँग डम्बो एयर चाहिँ 4 पिस मात्र बाँकी छ अहिले है। अनि अर्को भनेको हामीसँग क्रेफिस छ, एकदमै ठुलो बिग साइजमा छ है, बिग साइज क्रेफिस। तपाईँहरूलाई चाहिएमा डिएम गर्नु होला मलाई रेटको लागि। म तपाईँहरूलाई रेट चाहिँ डिएम गरेरै भनिदिन्छु। So DM for the rate है। अनि अर्को भनेको यहाँ सिक्लेट छ है, डल्फिन सिक्लेटहरू भयो यिनीहरू चाहिँ, ब्लू सिक्लेटहरू यिनीहरू चाहिँ हामीसँग 2 पेयर बाँकी छ। अनि अर्को भनेको हामीसँग छ टेम्पल बार्ब, टिन फोइल बार्ब भन्ने नि भयो, टेम्पल बार्ब भन्ने नि भयो, एकदमै बिग साइजमा छ है, 3 पिस मात्रै बाँकी छ। अनि अर्को भनेको रेनबो सार्क छ हामीसँग 1 पिस है। अनि अल्बाइनोमा 1 पिस बाँकी छ। अनि अर्को भनेको हामीसँग गोरामी छ है, तपाईँहरूले देख्न सक्नुहुन्छ गोरामी पनि बिग साइजमै छ है, साइज ठुलै छ, मिडियम साइजमा। अनि अर्को भनेको हामीसँग छ यहाँनिर flower horn, SRD flower horn छ। यो चाहिँ मिडियम साइजमा हो है, हाम्रो एकदमै एक्टिभ छ। तपाईँहरूको बडी सेप साइज सबै एकदमै मिलेको छ यसको है। हेड पम्प पनि राम्ररी नै भएको छ। वेराज तपाईँहरूले देख्न सक्नुहुन्छ स्मल मान छ हामीसँग, स्मलको पनि हेड पम्प राम्रै भएको छ, बडीहरू सबै मिलेको छ र एक्टिभ छ है। अनि अर्को भनेको हामीसँग छ यहाँ गप्पीकै भेराइटी है। यिनीहरू चाहिँ हामीसँग ब्ल्याक मस्को र रेड मस्को छ हामीसँग अभाइलेबल अहिले है। सो रेड मस्को र ब्ल्याक मस्को भयो गप्पीहरूको भेराइटीमा। अनि कसैलाई प्लान्टहरू चाहिएको छ भने पनि तपाईँहरूले सम्पर्क गर्न सक्नुहुन्छ प्लान्टहरूको लागि है। अनि अर्को भनेको हामीसँग छ काम्फा है, काम्फाको भयो यो हाम्रो काम्फा F2, तपाईँहरूले देख्न सक्नुहुन्छ काम्फाको भेराइटी भयो हामीसँग यो चाहिँ है। अनि अर्को भनेको हामीसँग छ यहाँ रेनबो बोजमानी है, रेनबो बोजमानी छ हामीसँग यहाँनिर। अनि नियोन डाफ गोरामी छ हामीसँग है। कसैलाई चाहिएमा सम्पर्क गर्न सक्नुहुन्छ एक्वा लिभिङ लाइफमा। अनि अर्को भनेको हामीसँग छ यहाँ बिग साइजेसमा अस्करहरू है। हामीसँग छ कपर अस्कर, एल्बाइनो अस्कर र टाइगर अस्कर। टाइगर अस्कर चाहिँ मिडियम साइजमा छ भने एल्बाइनो र कपर चाहिँ एकदम बिग साइजमा छ है। अनि अर्को भनेको हामीसँग प्यारोट पनि छ है। हाम्रो प्यारोट चाहिँ एकदमै हुन्छ नि, एक पेयर बाँकी छ यो। यो पनि साइजेसहरू मिडियम साइजमा छ है। So do visit the store at Bhaisepati है। अनि येल्लो ल्याब 1 पिस बाँकी छ हामीसँग। अनि हाइब्रिडमा जाउँ, हाइब्रिडमा चाहिँ हामीसँग छ सोबेल नोज क्याटफिस र आरटिसीको कम्बाइन भएर निस्केको यो हाइब्रिड हो है। अनि अर्को भनेको हामीसँग क्लाउन फिस छ, क्लाउन नाइफ फिस है, एकदमै राम्रो छ। तपाईँहरूले देख्न सक्नुहुन्छ प्याटर्नहरू पनि बवाल आएको छ है। र यो साइजेसको पाउन चाहिँ अलिकति गाह्रै छ है क्लाउन फिसहरू, as you all can see. So yeah, यति नै हो अहिले मसँग भएको भेराइटीहरू चाहिँ है। अनि अर्को भनेको हामीसँग यहाँ प्राइसमा छ है, प्यारोटहरूको है, प्यारोटको प्राइस छ। अनि सिक्लेटको प्राइसहरू छ यहाँ।
हामीसँग। सो कसैलाई चाहिएमा सम्पर्क गर्नुहोला है। मिस्ट मेकरहरूदेखि लिएर तपाईँहरूलाई अब अक्सिजन फिल्टरहरू केही चाहिएमा you can DM me है। अनि आउन सक्नुहुन्छ स्टोर भिजिट गर्नलाई है। र दानाहरूको लागि अथवा अब तपाईँहरूको हुन्छ नि एल्गी रिमुभरहरू, अब अनि त्यसपछि फङ्गसहरू, प्यारासाइटहरू लागेकोहरू गर्नु छ भने हामीसँग त्यसको पनि उहरू छ है। So come and visit the store है। अनि तपाईँहरू चाहिँ एकदमै अहिले अफरमा दिइरहेको छु मैले है। अफर प्राइस चलिरहेको छ भर्खर, अब वान विकको लागि अफर हो यो चाहिँ। स्टोर खोलेको उपलक्ष्यमा चाहिँ मैले अहिले वान विक चाहिँ तपाईँहरूलाई हेभी डिस्काउन्ट गरेर डिस्काउन्ट प्राइसमा दिँदैछु। So hurry up and grab the offer guys है। अनि आउनुभन्दा अगाडि चाहिँ प्लिज डिएम गरेरै आउनु होला अथवा कल गरेरै आउनु होला है त। ल, यति भन्दै आजको म मेरो भिडियो चाहिँ यहीँ समाप्त गर्न चाहन्छु। See you all in the next video है त गाइज। ल, see you, thank you for watching। र जो जसले सब्सक्राइब गर्नु भएको छैन, please do like, share and subscribe to my channel है। ल, यति भन्दै आजको लागि चाहिँ म बिदा माग्दछु। So yeah, take care guys, bye bye।